हेलो नमस्कार सबैजनालाई। म चाहिँ आज जुठेको होइन, म्युजिक भिडियोको सुटमा छु, अलिकति डिफ्रेन्ट लुक्समा, म्यारिडवाला। अनि हामी चाहिँ मुडेमा सुट गर्दैछौँ। यो लोकेसन चाहिँ एकदम धेरै, एकदम नै धेरै ब्युटिफुल ब्युटिफुल छ। मेरो चाहिँ यहाँ भर्खर मेकअप अघि भएको थियो, टचअप गर्ने बेला भएको छ। ड्रेस चेन्ज गरेर तपाईँहरूलाई म लोकेसन देखाउँछु, कस्तो राम्रो छ। यस्तो ब्युटिफुल लोकेसन छ यहाँको। हाम्रो सुटिङको टिम चाहिँ त्यहाँ हुनुहुन्छ। अनि लोकेसन चाहिँ एकदमै धेरै ब्युटिफुल छ। लोकेसन हेरेर एकदमै मजा आउँछ क्या सुट गर्नलाई। मुडे हो यो चाहिँ, मुडे होइन के अरे, मुडेदेखि अलि तल खरीढुङ्गा, यहाँ चाहिँ हाम्रो सुट हुँदैछ। अब चाहिँ म टचअप गर्छु, मलाई मेकअप दाइले बोलाउँदै हुनुहुन्छ, किनभने भर्खर ड्रेस चेन्ज गरेको, टचअप गर्नुपर्छ। पुरै यस्तो भएको छ, कस्तो भएको छ फेस, पुरै रिङ्कलहरू बसेको देखिरहेको छ। सो अलि राम्रै हुनुपर्छ, टचअप गर्नुपर्छ।
ओ my गड, ल
दाइ हुनुहुन्छ?
के हो दाइ?
हजुर, मेरो भ्लग हो क्या यो।
को आन्टी आएछ भनिरहेको थियो कि।
हेलो आन्टी रे। अनि उहाँ चाहिँ अलिक खन्चा भन्न मिलेन, खाँदै हुनुहुन्छ। पुरै कति धेरै लाइनिङहरू देखिरहेको छ। अब यो चाहिँ टचअप गर्नुपर्छ। यहाँ चाहिँ हाम्रो बुवा बसिराख्नु भएको छ। बुवा हेलो भनिदिनु, हेलो हेलो भनिदिनु। यहाँको लोकेसन चाहिँ एकदमै राम्रो छ क्या। हजुर नखाने चटपटे। लोकेसन एकदम राम्रो छ, एकदमै रोमान्टिक धेरै। यहाँ चाहिँ तपाईँहरूको फ्यामिलीसँग अनि गर्लफ्रेन्ड बोयफ्रेन्ड बुढाबुढी कपाल जो जो हुनुहुन्छ सबैजना घुम्न आउन एकदम मजा छ, रमाइलो छ। अब म चाहिँ टचअप गर्छु है त, अब म टचअप गर्छु। दाइसँग चाहिँ मेरो फर्स्ट टाइम भेट भएको, तर फर्स्ट टाइम भेट भए पनि फर्स्ट जस्तो भएको छैन। दाइ एकदम मजाको हुनुहुन्छ। अनि यो मैले यो टिममा चाहिँ मेरो
खै त अनुहार चाहिँ आएन त नि, के हो यो? अनुहारै नआए हात त मात्रै राम्रो छ भन्ने रहेछ, कहाँबाट हुन्छ त नि?
अब कसरी खिच्दै खिच्दै क्या मेरो हातले नै भ्याएन।
यो दाइ चाहिँ राम्रो छ अरे, हात मात्रै आइरहेको छ क्या फेरि, होइन त?
अलिकति सपोर्ट दिनुभयो त्यहाँ। अब
डोको
म चाहिँ फाइनली रेडी भइसकेँ, टचअप सचअप गरेर। अघि चाहिँ अलिअलि बुढी बुढी देखेको थिएँ, अहिले चाहिँ फेरि ठिकै ठिकै देखेँ। दाइले फेरि मलाई राम्री बनाइदिइसक्नु भयो। दाइले चाहिँ हामीलाई यहाँसम्म ल्याइदिनु भएको हो। यहाँसम्म ल्याउनमा दाइको धेरै ठुलो हात छ।
एकदम छ होइन?
हात थिएन भने कसरी गाडी चलाउनु थियो अरे क्या। रेडी भइसक्यो, अब चाहिँ हामी सुटिङ गर्छौँ। अहिले चाहिँ अलिक सुटी देखेको छैन कि के कस्तो
तपाईँ गाडी ऊ त्यहाँ लगेर रोक्नु, यता फर्काएर
तर आन्टी देखिरहेको छु।
अनि फेरि क्यारेक्टरमा आन्टी देखेन भने त अनि
पछाडि कार हुन्छ,
होइन, भर्खरको भर्खरको देखेछ भन्न
टेन्सन हुँदैन।
हालिदिन्छ, तपाईँ गाडी रोक्दै नरोकी जानु, अनि त्यो गाडी चाहिँ
पनि हुँदैन फेरि, अब त्यही हो होइन, अब कुरो बिग्रिन सक्छ आन्टी।
भाइ उयो लग्दै रहेछ त्यही दिदी।
कसलाई?
ओके, अब चाहिँ हामी सुटिङ गर्छौँ। कति कालो देखिनु भएको मेरो अगाडि,
मैले त गरेको थिएँ है, म त कस्तो कालो के यस्तो?
डढेर होला क्या है। अस्ति आउँदा त यस्तो कालो हुन्न थियो त।
म त चिसोले डढिसकेको छु।
अस्ति आउँदा यस्तो कालो हुन्न। हाम्रो चाहिँ सुट गर्दा गर्दै पानी पर्यो, सो एकछिन ब्रेकमा छौँ हामी चाहिँ। तर ठिक्क पानी पनि पर्यो, फेरि खाना खाने टाइम पनि भयो, सो खानासाना खाइसक्दा पानी पनि रहन्छ होला। यहाँ चाहिँ यो ठाउँमा चाहिँ 1 देखि 2 बजे त्यस्तोमा चाहिँ पानी पर्दो रहेछ क्या। बिहान चाहिँ मजाले खुल्ने, खुल्दा चाहिँ यस्तो राम्रो देखिने। मैले अघि बिहान चाहिँ फोनै बोक्न बिर्सेछु। यस्तो राम्रो ठाउँमा त्यो यस्तो डाँडामा गएको थियौँ हामी, यस्तो राम्रो थियो, फोनै बोक्न बिर्सेछु। फेरि त्यहाँ गयौँ भने चाहिँ म खिच्छु। यस्तो राम्रो थियो त्यो डाँडा। अब चाहिँ हामी खाना खान्छौँ। हामी चाहिँ ठिक्क खाना पनि खाइसक्यौँ अनि एकछिन ब्रेक पनि बस्यौँ अनि ठिक्क घाम लाग्यो, अब खिच्नु पाइन्छ मजाले। Thank you God. Location कस्तो राम्रो छ, तर माथि माथि चाहिँ कसरी देखाउने, यता चाहिँ त्यो हुस्से लागिरहेको छ। अनि अघि गएको डाँडा चाहिँ कस्तो राम्रो थियो, तर मैले खिच्नै पाइनँ त्यहाँनिर चाहिँ। अब यतै यतै होटल खिच्दै बस्नु पर्यो। अब घाम लाग्यो, फाइनली ह्याप्पी। अब चाहिँ हामी सुट गर्ने।
यो चाहिँ हाम्रो अर्को लोकेसन हो। यो चाहिँ त्यो पारीको छ, त्यहाँबाट चाहिँ झन् राम्रो भ्यू देखिन्छ, तर अहिले चाहिँ बादलले ढाकिरहेको छ, उस्से लागिरहेको छ। अनि अहिले त मजाले देखिएन, उस्से लागिरहेको छ। एनिवेज मेरो सर्ट आयो, म जान्छु फेरि।